दाइ, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you, thank you, thank you.
आजको दिन कस्तो रह्यो तपाईँको?
आजको दिन यस्तो रह्यो, बिहानै क्लास थियो मण्डलामा, 5 बजी जुरुक्कै उठेर घरमा फोन गरेँ, त्यसपछि चाहिँ डाइरेक्ट क्लासमा उठेर ल म गएँ भनेर भागेर यहाँ आएको। सो भएको रहेछ ल।
भनेपछि निकै बिजी भइराख्नु भएको छ आज बर्थडेको दिन पनि।
आजको दिन पुरै सकिहाल्छ, आधा मात्र भएको छ।
आज आधी मात्र भएको छ, अझ आधा दिन बाँकी छ। अब के छ प्लान? अब दिउँसो बेलुका होइन, के गर्दै हुनुहुन्छ?
यो अब चाहिँ यहाँ झन्डै 2 घन्टा जति बस्छु, अनि त्यसपछि चाहिँ रिहर्सल छ कि मिज्यू भन्ने नाटकको रिहर्सल चलिरहेछ, नाटक गर्दैछु।
ओके, तपाईँलाई फर्स्ट आज विस चाहिँ कसले गर्नुभयो?
त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। म राति झन्डै 11 बजी नै निदाइगएछु कि अरे, त्यसपछि त्यो खोतल्नै बाँकी छ। बिहान छिटो उठ्नुपर्ने भएर अलिकति छिटो सुतेँ।
सामाजिक सञ्जालमा मात्रै होइन, फोन सोन गरेर पनि कुनै आफन्तले अथवा आफ्ना कसै
मिस कलहरू चाहिँ थुप्रो देखिरहेको थियो, तर
हेर्नै पर्छ दाइले, हेर्दै हुनुहुन्छ अब।
बिहानै खोइ को को भन्नु त, यो त अलि लामै रहेछ, त्यो अलिकति हेर्नुपर्ने हुन्छ।
दाइ कति वर्ष पार गरेर कति वर्षमा लाग्नु भयो त यो बताइदिनु।
मैले फ्याट्टै भन्नुभन्दा तपाईँको अन्दाज गर्नु त कति पुग्यो होला,
16 कटेर 17 हुँदै।
Sweet 16, sweet 16।
16 कटेर 15 चाहिँ होला नि त। पुरै म 37 वर्षमा पुरा गरेँ, अब 38तिर ढल्किएँ।
साँच्चै नै हो कि यो पनि?
बढाएको होइन,
साँच्चै हो। अनि आज तपाईँको सेलिब्रेसन, बर्थडे सेलिब्रेसन कसरी हुन्छ, कहाँ हुन्छ, के तपाईँको शुभचिन्तकलाई?
त्यो बर्थडेको त्यस्तो सेलिब्रेसन चाहिँ मैले अहिले सम्झेदेखि चाहिँ यस्तो त गरेको।
आजभोलि त यस्तो ट्रेन्ड आइरहेको छ नि, नेपाली चलचित्रका सेलिब्रेटीहरू नेपालमा मात्रै होइन विदेशमा गएर पनि बर्थडे सेलिब्रेट गरिरहेको छन् नि। अनि त्यो विषयमा तपाईँ अनि
म त्यत्रो सेलिब्रेटी होइन नि त। मैले चाहिँ अहिलेसम्म सम्झेकोसम्म चाहिँ त्यस्तो ढाटाराङ खालको त्यस्तो गरेको छैन। यति चाहिँ गर्छु कि बर्थडेको दिनमा बुवा आमालाई नजिक भयो, बर्थडेको दिनमा गाउँ गएको चाहिँ थुप्रो पटक छु, त्यस्तो सेलिब्रेसन चाहिँ गरेको छैन। केक काट्ने पनि मैले त पछिल्लो समय 3-4 वर्ष अगाडि मात्र हो, नत्र केक काटिरहेको कुप्लुक कुप्लुक ढोकेर बुवा आमालाई ढोकेर
ओके दाइ, तपाईँलाई चाहिँ तपाईँको प्रिय साथी मङ्गलले विस गर्नुभएको भएन, कसरी शुभकामना व्यक्त गर्नुभयो?
त्यो मैले हेर्नै बाँकी छ। त्यो आज अलिकति बिजी भयो कि भरे यसो छिटै काम सक्यो भने को चाहिँ पहिलो,
ओके, अब आज दाइको बर्थडे पनि छ, मुभीको अनाउन्समेन्ट पनि हुन लागेको छ, आज प्रोग्राम छ होइन। दाइ, तपाईँको बिहे चाहिँ कहिले होला? सबै दर्शकलाई चाहिँ यो कौतूहलताको विषय पनि छ।
यो
दाइ बिहे कहिले गर्नुहुन्छ होइन, दाइको लाइफ पार्टनर कहिले आउनुहुन्छ भन्ने पनि एकदम दर्शकलाई लागिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
चाहिँ एकदम स्वाभाविक हो है मेरो बारेमा। यो बिहे त अब त्यो मैले सधैँ भन्ने गरेको हो, जुर्नुपर्छ, नजुरेसम्म कुर्नुपर्छ भन्ने हो। म कुराइमा छु, जुर्छु होला अर्को वर्षसम्म चाहिँ।
कहिलेसम्म पिरियड हुन्छ नि अलिकता, अब तपाईँले गेस गर्नु कति
यदि त्यो पत्ता लागेको भए यहाँसम्म चाहिँ म बिहे गर्छु है भनेर कन्फर्म भएको भए त्यसलाई म डेट यता सारिदिइहाल्थेँ होइन, डेट छैन त्यस्तो, तर गर्छु छिटै
मङ्गलीसँग विवाह हुने सम्भावना छैन त्यसो भए के हो त्यो त?
है। मङ्गलीसँग त साथी मात्र हो, मङ्गलीसँगको त मङ्गली नैसँग त हनुमानले उहिले बिहे गरिसकेका हो, तर ऊ रजनी गुरुङ हो, म बुद्धि तामाङ हो।
ए
क्यारेक्टर बाहेक यता चाहिँ साथी मात्रै हो।
क्यारेक्टरमा छोडेर रियल लाइफमा पनि तपाईँको गर्लफ्रेन्ड होलान् होइन, केही होलान् भन्न मिल्छ कि मिल्दैन?
मिल्छ कि नमिल्ने, गर्लफ्रेन्डहरू त टन्नै होला, तर कोसँग बिहे गर्ने भने कन्फ्युज पनि होला होइन, त्यस्तो अलिक गफ मात्रै हो। फेरि यही हाइलाइटबाट थुप्रै छन्, तर कोसँग गर्ने प्रश्नवाचक छ।
ओके दाइ, स्विट 16मा प्रवेश गर्नुभएको छ भर्खरै। तपाईँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। मुभीको अनाउन्समेन्ट भएको छ होइन, के भन्न चाहनुहुन्छ मुभीको बारेमा?
यो चाहिँ भर्खर अनाउन्स हुन
कबड्डी
हुन लागेको छ।
लागेको छ, त्यसमै हुन्छ होला।
कबड्डी कबड्डी सोध न।
दाइ, ए होइन, कन्टिन्यू गर्नु।
यो चाहिँ होइन, यति नै थियो।
के अरे, एउटा क्वेसन, भर्खरै कबड्डी 4 आउने भनेर नि पोस्टर आयो होइन, तपाईँलाई एउटा फन क्वेसन, अब यसपालि चाहिँ दया दाईको लगन जुर्छ कि जुर्दैन होला त तपाईँको विचारमा है?
हजुर, यो
फिल्ममा के हुन्छ थाहा भएन।
मलाई पनि त्यस्तो, म पनि त्यसमै पर्छु, तपाईँकै किताबमा उभिन्छु म पनि। पर्छ कि पर्दैन मैले पनि सोधेको रामदाईको झुलाग्न भन्दै हुनुहुन्थ्यो, तर फाइनल म्याच भएको हिसाबमा पर्छ कि त भन्ने आश पनि छ है।
हुन्छ, thank you.
हस्, thank you. हस्।
Thank you so much sir. सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा र नमस्कार। हजुरहरूको अमूल्य समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। I was first introduced to this industry by Milan da, my mentor, my brother. Thank you so much Milan da. Milan da नआउनु भएको भए म अहिले यो स्टेजमा हजुरहरूको सामु हुँदैन थिएँ। On the behalf of my mother, again thank you so much Milan da. आफूलाई एकदमै यो भनेको एकदमै प्राउड मोमेन्ट हो हामी सबैजनाको लागि। हामीले अघि नै हेरिसक्यौँ हाम्रो क्लिपहरू, त्यति बेला गुजबम्प नआउने कोही पनि हुनुहुन्थेन होला यहाँ। यो मुभी र सबै क्यारेक्टरलाई जस्टिस दिनको लागि हामी एकदमै कडा मिहिनेत गरिरहेका छौँ र तपाईँहरूको साथ र माया यसरी नै पाइरहन्छौँ भन्ने हामीलाई लागिरहेको छ र आशा छ। धन्यवाद। Thank you. Jay Nepal, Jay Gorkha.
धेरै धेरै धन्यवाद रेबिकालाई। र अब यो फिल्मका नायक रितेश चाम्स, जो नवनायक हुनुहुन्छ। रितेशजी।
Thank you so much Naresh sir अनि सम्पूर्ण हजुरहरूमा नमस्कार। यो अवसर र अपर्च्युनिटीको लागि मेरो गुरु आदरणीय डिरेक्टर मिलन चाम्स सरलाई म धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रेय उहाँलाई जान्छ। गोर्खा वरियरमा म आबद्ध हुनको लागि जुन उहाँसँग कुरा भयो, त्यस पछाडि हजुरले अघि हेरिहाल्नुभयो त्यो सानो टेस्ट टिजर क्लिप, सजिलो थिएन र मेरो ट्रेनिङ र मेरो पूर्व अभ्यास र तयारी कठिनाइ नै रहेको छ र आशा छ मैले मेरो बेस्ट दिन सकौँ र मैले यो मेरो क्यारेक्टरलाई मैले चाहिँ न्याय दिन सक्छु होला भन्ने लागेको छ। हजुरहरूको साथ सहयोग चाहिन्छ नै र धन्यवाद। Thank you so much हजुरलाई।
धेरै धेरै धन्यवाद रितेशजीलाई र अल the best भन्न चाहन्छु। तपाईँको जुन सपना, जुन सोच हो त्यो पुरा होस् र फिल्म गोर्खा वारियर 2 ले त्यो इतिहास रच्न सकोस्।
सातो गयो नि त, सुरुमै प्वाक्क आयो। यहाँ उपस्थित हुनुभएका आदरणीय दाजु, प्रमुख अतिथिज्यूहरू, दाजु दिदीहरू, सबैलाई मेरो एकदम नमस्कार छ। यो चाहिँ एकदम फ्रेस नमस्कार हो, म आज जन्मेको, आजै पहिलो नमस्कार नै तपाईँहरूलाई टक्राएँ हो। मलाई चाहिँ यो फिल्मको बारेमा केही भन्नुपर्दाखेरि चाहिँ गोर्खा संसारमा प्रख्यात छ, प्रख्यातसँगै केही पीडा पनि छ जस्तो लाग्छ, जसको हामीले तकमा मात्र देखिन्थ्यौँ र त्यो भित्र लुकेको कथाहरू चाहिँ लुकेकै हुन्थ्यो। हामी तकमासँग मात्रै सङ्ख्यामा गन्यौँ र कति सङ्ख्यामा चाहिँ गोर्खाहरू के भए, कस्तो भए, उनीहरूको स्टोरी चाहिँ गुमचुपै रह्यो, भित्रै रह्यो र त्यो कथालाई चाहिँ यहाँबाट उजागर हुन्छ भन्ने आशमा र त्यही अपेक्षासहितको चाहिँ यो गोर्खा वारियर टूमा चाहिँ काम गर्न आँटेको हो। मैले चाहिँ मिलन दाईसँगको सहकार्यको कुरा गर्नुपर्दाखेरि चाहिँ दाईसँग म एकदम सजिलो हुन्छु। डिरेक्टर साहब हो, हामी अलि डराउनु पर्ने हो, तर एज एन आर्टिस्ट खोइ के हो, म अलिकति फेमिलियर भएर काम गर्न सजिलो लाग्छ। दाजु हजुरको जिम्मामा है भनेपछि ओके ओके, नओके नओकेमा है भनेर अलि निर्धक्क काम गर्छु। योपालि पनि काम गर्ने अवसर दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। तर आफ्नो हाइट चाहिँ घरिघरि मिल्दैन कि क्या हो भन्ने पनि लाग्छ। त्यति भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याउँछु। जन्मदिनमा सम्झिनु भएकोमा धेरै धेरैलाई, सबैजनालाई धन्यवाद। हस्, नमस्कार।
सबैजनालाई। पहिलो कुरा चलचित्र विकास बोर्डको अध्यक्ष आदरणीय दाई, हाम्रो सिनियर अभिभावक दयाराम दाहालज्यूलाई एकदमै धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। सबै विशेष अतिथिज्यूहरू ड्यासमा आसन र बस्नुभएका सम्पूर्ण हाम्रो टिमहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। फेरि पनि अलिकति मैले प्रोजेक्टको बारेमा गोर्खा वारियर किन बनिनु जरुरी छ र गोर्खाज के हो भनेर केही बोल्न मैले बोल्नै पर्छ यो बारेमा र केही यसको बारेमा इन्फर्मेसन दिनै पर्छ। सबैभन्दा पहिला हामी गोर्खालीहरूको भावनालाई बुझेर गोर्खालीको सारथी बनिन अघि सर्नुभएका कुमारी ब्याङ्कलाई हृदयबाट धेरै धेरै धन्यवाद। कुमारी ब्याङ्कको बारेमा मैले धेरै बोल्नुपर्नेछ, तर किस्ताबन्दीमा बोल्दै जान्छु, धेरै कुरा छ। सबैभन्दा पहिला गोर्खा वारियर 1 बनाउने हामी अघिल्लो वर्षदेखि नै जुटिरहेको थियौँ र करिब 20% सुटिङ पनि भइरहेको थियो भित्री भित्री, तर अनफोर्चुनेटली यो पेन्डेमिकले गर्दाखेरि हामीले गर्न असमर्थ भयौँ, किनकि यसको बजेट पनि एकदमै धेरै हाई, त्यो बाहेक बाहिर सुटिङ भएकोले गर्दाखेरि हामीले गर्न असमर्थ भयौँ। त्यसको मतलब नगर्ने भन्ने कुरो होइन, अबको अर्को वर्ष गोर्खा वारियर 1 पनि हामीले सुरु गर्नेछौँ र अहिले भने चाहिँ नै गोर्खा वारियर 2 सुरुवात गर्नै पर्छ भन्ने सोचेर हामी अगाडि बढेको छौँ, किनकि हामी धेरै दिन चुप लागेर बस्यौँ। चलचित्र क्षेत्र उद्योगको स्थिति सबैलाई जानकारी भएकै अवस्था हो, तर यो बेला अब हामी उठ्नुपर्छ, हामी अगाडि बढ्नै पर्छ एक दिन न एक दिन भनेर गोर्खा वारियर 2 मार्फत हामी अलिकति भए पनि उठ्ने जमर्को गरेको छौँ। सम्पूर्ण नेपाली दर्शकहरूलाई नेपाली चलचित्रलाई सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब भने गोर्खा वारियर किन बनिनु जरुरी छ र यो के हो त भनेर म अलिकति मेरो छोटो प्रेजेन्टेसन सायद 7-8 मिनट जति लाग्ला, धैर्य गरेर हेरिदिनु होला, छोटो छ एकदमै, किनकि गोर्खालीको बारेमा मैले बोल्न थालेँ भने म दिनभरि बोल्न थाल्छु। मैले रिसर्चको क्रममा धेरै चिजहरू भेटेको छु जुन कुरा दिनभरि बोले पनि सकिँदैन, तर यो छोटो 7-8 मिनटभित्रमा मैले जति समेट्न सक्छु मैले समेट्नेछु। सबैभन्दा पहिला गोर्खालीको ब्रान्ड के हो भन्ने कुरा मैले भन्नुभन्दा पनि धेरै कुरा म भिडियोबाट देखाउँछु। प्रिन्स ह्यारी जो अफगानिस्तानमा गोर्खालीसँग गएर युद्धमा सँगै बस्नु भएको थियो, उहाँ के भन्नुहुन्छ त?